अनुमति माग्दै उहाँलाई पनि सफल कार्यकालको शुभकामना चाहिँ हाम्रो त्यो निमित्त सचिवले दिनु पाउनु भएन, मैले दिएँ फेरि। यति भन्दै अब मैले कार्यक्रम लामो बनाइनँ है, अब छोट्याउनु थियो। कोहीलाई यसो शुभकामना दिनु मन छ भने भन्नु होला, कसैलाई छ? हाम्रो तपाईँले दिनुहुन्छ कि हाम्रो लीला सरले?
अब के दिइरहनु, सबैले दिएछ यार।
ल, अब मैले कार्यक्रम छोट्याइदिएछु भयो। अब हामीले आज चाहिँ बिहानदेखि मेहनत गऱ्यौँ, सबै परिश्रमहरू हामी सबै गऱ्यौँ, सबै लामोजना खटौँ र सर्वसम्मत हिसाब
धन्यवाद सञ्चालक कमरेडलाई, दाईलाई। अब योभन्दा अगाडिको समितिको अब लेखा परीक्षणमा तपाईँ हेर्नलाई चाहिँ अब तपाईँ मलाई अब म नजान्ने पनि थियो र अब हिसाब गर्दै लाँदाखेरि 4-5 दिन लाग्यो। हामी अब तपाईँको धेरै खटेर पनि अब तपाईँको त्यो गरी र अब त्यो हेर्दाखेरि एकदम पारदर्शी हिसाबले हेरियो। अडिटले पनि तपाईँको कहीँ पनि खोट पनि लागेन। अब एक दुईजनाले अब यहाँ हिसाब मिलेन यस्तो उस्तो भन्न त अब तपाईँको त्यो त अब संस्थामा भनिहाल्छ। अब त्यस्तै गरी अब तपाईँको अब यो अब अहिले बन्दै गरेको समितिको अब तपाईँको चाहिँ लेखा परीक्षण समिति सहित तपाईँको चाहिँ यो समितिले अब विवादमा नल्याइकन अब तपाईँको चाहिँ एकदम अब सफलतापूर्वक अब काम गर्नु होला भन्दै मेरो तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट शुभकामना भन्दै अब यो दुई शब्द यहीँ टुङ्गाउँछु। हस्, धन्यवाद।
संयोजक बन्नु भएको छ, उहाँ सदस्य हुनुहुन्छ। हजुर,
के भयो यस्तो? सम्पूर्ण विजय चोक खानेपानी सरसफाइ जल उपभोक्ता संस्थाका उपभोक्ता बा आमा दाजुभाइ दिदीबहिनीहरूमा अब अलिकति चाहिँ अब भाषण भन्दा नै कामको कुरा हो, भाषणले अहिले केही पनि गर्दैन। 3 वर्ष कार्यकालमा
अहिले 2 वर्ष भएन,
जुन तपाईँको पानीको क्षमता पुगेको छैन, त्यो पानीको क्षमताको लागि
अहिले 2 वर्ष भएन।
ठुलो ट्याङ्की निर्माण गर्नको लागि चाहिँ हाम्रो चाहिँ जग्गा अपुग छ।
समिति कार्यकाल अहिले 2 कि 3 हो,
जग्गा चाहिँ अब सानो छ हाम्रो, 10 तुरु भन्ने ठाउँमा 9 तुरु भन्दा छैन। कता च्याप्ने कता च्याप्ने, त्यो स्ट्यान्ड बनाउने के के बनाउने, त्यहाँ चाहिँ तपाईँको ठुलो संरचना बनाउने कन्डिसन छैन।
त्यस्तै होला।
त्यहाँ तपाईँको चाहिँ सरकारी
पहिला कम्पाउन्ड बनाउनुभन्दा अगाडि यताबाट उताबाट अलिअलि चेपेको छ।
चाहिँ कर्मचारीले अथवा चाहिँ इन्जिनियरले तपाईँको चाहिँ हल्का चाहिँ तपाईँको स्ट्यान्ड बनाएर हुन्छ, सानो एउटा चाहिँ कुनै के बनाएर हुन्छ, डडाम थपेर पानी खुवाउने काम गर्ने हो। अब यहाँ चाहिँ अहिले कति भयो भने 30,000 लिटरको ट्याङ्की निर्माण भएको छ यहाँ। 20,000 अगाडि पुरानो भयो, अहिले तपाईँको वडाबाट बजेट पारेर अहिले चाहिँ स्ट्यान्डसहित दुईवटा डडाम थपेको छ। र अझै पूर्ववक्ता चाहिँ हाम्रा चाहिँ नगर प्रमुखले अघि नै बोलेर गइसक्नु भएको छ, दुईवटा डडाममा अब थप्ने भन्ने खालको चाहिँ वचनबद्ध छोडेर जानु भएको छ। के समयमै यो पूर्ववक्ता त्यसै गरी चारवटा डोडाममा कति भयो भने
होइन, यो उसको लागि भेलाको लागि मात्रै ल्याएको,
40,000 लिटर पानीको क्षमता हुनेछ। र त्यसलाई तपाईँ त्यो त्यतिले पुगेन भने त्योभन्दा बढी क्षमतामा चाहिँ कसरी चाहिँ यो पानी जनतालाई चाहिँ सेवा सुविधा चाहिँ गराउन दिलाउन सक्नुहुन्छ, त्यो दिशामा हामी लागि पर्ने छौँ। र स्थानीयतिर चाहिँ बजेटतिर पनि ध्यान दिनेछौँ। र मुख्य समस्या त हाम्रो चाहिँ जुनै अध्यक्ष कार्यकालमा आर्थिकको अनियमितता भन्ने एउटा रोगै चाहिँ पसिया छ यहाँ। त्यसलाई मेरो कार्यकालमा, अबको कार्यकालमा यो जति तपाईँको पूर्व अध्यक्ष हिरालालले चाहिँ जे गडबडी गर्नुभयो त्यसलाई सुधार्दै, जे खल्ला बनाएको छ, जे चाहिँ तपाईँको जे पहल परेको छ त्यसले टाल्दै मैले यहाँसम्म ल्याएको छ। र अब सशक्त गरेर सबै यो टिम मिलेर आर्थिकलाई चुस्त दुरुस्त पारदर्शी, त्यो नै मेरो पहिलो चाहिँ हुनेछ। र जुन तपाईँको अहिले सबैले कुरा राख्नुमा एउटा कुरा चाहिँ अब बिर्सिनु भएको छ, जति तपाईँको हिरालाल थिङले को पालमा हिनेमिने भएको रकमको चाहिँ सन्दर्भमा म उपाध्यक्षको नाताले नै तपाईँको चाहिँ वार्डदेखि नगरसम्म चाहिँ मुद्दा हाली जग्गा काट्ने काम भएको छ। यो संस्थाको नाममा त्यो जग्गा चाहिँ नाप्ने काम पनि भएको छ।
र त्यो जग्गामा यो आजको सभाले त्यो जग्गा बेचेर यो खानेपानीको नाममा हाल्ने या त्यो नगरिकन तपाईँको चाहिँ त्यो जग्गामा कुनै चाहिँ खानेपानीको भवन बनाएर तपाईँको अघि बढाउने त्यो कुराहरू चाहिँ तपाईँहरूले यहाँ चाहिँ आएको छैन। सकेसम्म मेरो तर्फबाट चाहिँ त्यो जग्गामा खानेपानीको चाहिँ एउटा ठुलो एउटा भवन निर्माण गर्ने र पैसा उठाउने कामहरू सबै त्यहीँ गर्ने, त्यसरी जाँदा ठिक होला लागेको छ। र अब तपाईँहरूले ठुलो फेरि चाहिँ जिम्मेवारी मलाई चाहिँ यहाँ दिनुभएको छ। म एक्लैले गर्ने काम होइन, सबैको हात र साथ सबैको चाहिन्छ। सबैको एउटा सशक्त भएर सबैले चाहिँ सल्लाह सुझाव दिनुपर्ने हुन्छ। पक्कै पनि सबैले सल्लाह सुझाव राम्रै दियो भने यो खानेपानीलाई दिगो विकास र उन्नतिको प्रगतिको बाटोमा डोराउनको लागि पक्कै मेरो कार्यकालमा सक्सेस हुनेछ भन्दै मेरो छोटो भनाइ यहीँ अन्त्य गर्दै बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।
धन्यवाद। मैले अब एउटा माइनर हस्तान्तरण कार्यक्रम है, हाम्रो अहिलेसम्म रोग के छ भने अधिवेशन भन्ने, बाङबुङ पार्ने, भाग्ने, हिँड्ने, माइनर साइड हराउने, यहाँ अहिले हाम्रो इतिहास खारेज भइसक्यो। त्यो भएर अब हामी सिस्टममा जानुपर्छ। यसपालिको माइनर हस्तान्तरण कार्यक्रम राखेका छौँ। तपाईँहरू सबैले एकचोटि साथ सपोर्ट गर्नु होला तालीले। ल, माइनर हस्तान्तरणको निमित्त अध्यक्ष र सचिव र लगायत सम्पूर्ण समितिहरू उभिदिनु होला एकचोटि। र निवर्तमान सचिवज्यूले माइनर हस्तान्तरण गर्नुहुनेछ। अध्यक्षज्यू उभिदिनुहोस्, सचिवज्यूले माइनर लिनुहोस्, माइनर सचिवज्यूले।
तपाईँ
ल, जोरदार तालीले सम्मान गरेर उहाँहरूलाई। अब जिम्मा उहाँहरूको है, अब बिग्रियो भने खबरदारी।
बिक्री पनि नास्ते पनि उहाँले
माइनर लिइसक्नु भएको छ, अब माइनर लिइसक्नु भएको छ। किरणजी आजबाट हल्का, अब राजु थिङ उहाँबाट आजबाट हल्का। त्यसको लागि उहाँलाई विशेष धन्यवाद, अहिलेसम्म काम गर्नुभएको छ। के भयो यो मिलाउँदा रोशन, मिलाउँदा अहिलेसम्म यो खानेपानी समितिले, मैले त भन्छु विज्ञान थिङ र राजु थिङले मात्रै यो खानेपानी यहाँसम्म ल्याइपुऱ्यायो। उहाँहरू नहुन्थ्यो भने हाम्रो खानेपानी सिद्धिसक्थ्यो, सिद्धिएको अवस्था थियो। उहाँहरूलाई विशेष गरी त्यो समितिलाई, सबै समितिलाई उहाँहरूको दुईजना विशेष गरी र उहाँहरूको मातृ भएको समितिलाई हामी थोरै भए पनि तालीले एकचोटि सम्मान गरौँ त। आजसम्म खानेपानी खुवाउनु भएकोमा तपाईँ हामी कुरा त धेरै ठुल्ठुला सुन्छौँ, धेरै ठुल्ठुलो काम गर्छौँ, कुरा गर्छौँ। मान्छ जे जस्तो होस्, राजु थिङ र विज्ञान थिङले खानेपानीलाई यहाँसम्म ल्याएकोमा मेरो तर्फबाट मैले फेरि पनि उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र अबको दिनमा पनि
यही विषय मैले बोल्नु छ एकपल्ट।
जुन काम गर्नुभयो पाइन्छ।
बोल्नु पाउने कि नपाउने?
दिनमा अब बनेको समिति मैले हेर्दा त सबै समिति नयाँ पनि भनेको थियो, अध्यक्ष मात्रै पुरानो भएको लाग्यो, अरू बाँकी सबै नयाँ, माग पनि पुरा भएको छ, अध्यक्ष चाहिँ पुरानै भएको छ, सबै चेन्ज गर्नुपर्छ भन्ने थियो कि चोक चोक चौतारामा। अध्यक्ष चाहिँ अब जस पुरानो परेछ, बाँकी अरू सबै समिति लगभग लगभग नयाँ नै देखेँ मैले। एकजना सदस्य दोहोरिनु भएको छ क्या, धन्यवाद है, बाँकी सबै नयाँ। अब यो नयाँ टिमले धेरै कुरा चुनौती छ, यहाँ सजिलो छैन। यहाँ धेरै नेता छ हाम्रो टोलमा, सबै नेता घरै पछि नेता छ, यहाँ नेता नभएको मान्छे नै छैन। तर मिलाउनु पर्यो साथी हो, भड्काउनु त जो नेताले पनि सक्छ, मिलाउन चाहिँ धेरै गाह्रो छ। धेरै साथीहरूलाई समेट्नुपर्छ, धेरै साथीहरूको चित्त बुझाउनुपर्छ, गाउँ विकास गर्नुपर्छ। त्यसको लागि चाहिँ यो समितिलाई अझै पनि मैले चाहिँ भारी देखेको छु। धारा काट्नु पनि छ, यहाँ धारा काट्नै पर्छ, नकाटी यहाँ हल हुँदैन। 3 महिनाको हामीले समय दिएका छौँ, 3 महिनाको समय दिएका छौँ, हेरिराख्नु होला। 3 महिनामा पैसा उठ्दैन, च्यालेन्ज छ यहाँ, पैसा तिरिरहेको छैनन्। जो मिटर जोडेको दिनबाट चाहिँ पानीको पैसा तिरेको छैनन्। मिटर जोड्दा मैले पनि धानको बारी खेतमा बिउ छोडेर हजुरहरूको घर आँगनमा गएर धारा मैले पनि जोडेँ। म त्यति बेलाको अध्यक्ष हुँ, काम मैले नै गरेको, तर काम गर्दै जाने दौरानमा पैसा मासिएको कुरा हो। त्यति बेला यदि त्यति बेला चर्चमा अधिवेशन हुँदा जबरजस्त त्यति बेलाको आन्दोलन चाहिँ अगाडि नबढेको भए यो खानेपानी स्वरूप अर्कै भइसक्थ्यो। मसँग सम्झौता भएको थियो, भर्याङ हाल्ने, ड्रमहरूको हाल्ने, यसलाई गेट बनाउने, कम्पाउन्ड लाउने सबै सहमति भइसकेको थियो यो दिपज्योति संस्थान नेपालसँग। तर बिचमै हाम्रो हिरा अध्यक्षले ठुलै विद्रोह गर्नुभयो। ल त ल त्यसो विद्रोह भए खानेपानी अगाडि बढ्छ, अब बढोस् त राम्रै हुन्छ भनेर सोचेँ। तर उहाँहरूले फेरि अर्को घटना घटाइदिनु भयो, म भन्दा नि खतरा, उहाँको जग्गा काटिनु पर्यो। केही साथीहरूले पछाडि जग्गा काट्नुभयो, अहिले पनि उहाँहरूको गुनासो छ, किन चाहिँ अगाडि काटे, हामीले काटेको भएन तँलाई, तैँले किन काट्नु पर्यो? जे चाहिँ दिनेशले भनेको हुन्छ, त्यसो होइन साथी हो। दिनेशले भनेको मान्नुपर्छ भन्ने छैन, विज्ञानले भनेको मान्नुपर्छ भन्ने छैन। काम राम्रो गरौँ, सबैजना मिलेर अगाडि बढाउँ। अब हाम्रो खानेपानी लगभग लगभग मिल्ने स्थिति छ, किन सिँचाइका साथीले पनि अघि बोलिसक्नु भएको छ। अब यहाँदेखि तलतिर यो सिँचाइले गर्ने, यहाँदेखि माथिको सिँचाइ यसले गर्ने, क्या राम्रो छैन कुरा? तलको सिँचाइ तलको सिँचाइले गर्ने, माथिको सिँचाइ माथिले गर्ने, यसलाई खानेपानी विकास गर्ने, क्या राम्रो कुरो छैन त? आखिर जसरी हामीलाई सुविधा चाहियो होइन र? होइन, त्यसको लागि तपाईँ हामी कुनै पनि विवाद नगरिकन यो समिति अगाडि बढ्नेछ भन्ने मैले शुभकामना मन्तव्यको क्रममा उहाँहरूलाई राखेँ। र अबको दिनमा तपाईँहरूलाई च्यालेन्ज छ, बुझिराख्नु होला। यो माला त्यसै लगाएका छैनौँ, 3 वर्ष जस्तो लाग्छ मलाई कार्यकाल, 3 वर्ष हो। 3 वर्षभित्र तपाईँहरूले यो खानेपानीलाई व्यवस्थित गरेर एकदम राम्रो सिस्टममा लगेर सिस्टमेटिक बनाएर हजुरहरूले जसरी पनि यो खानेपानीलाई चाहिँ अगाडि बढाउनु हुनेछ भन्ने शुभेच्छा राख्दै अब यो कार्यक्रमलाई चाहिँ अन्त्य गरौँ है। अन्त्य अब यो निर्वाचन समितिको संयोजकको नाताले म यो कार्यक्रम यहीँ समापन भएको र आगामी दिनमा यो खानेपानी समितिले हिजोको भन्दा फरक ढङ्गले घरमा बसेर मोबाइलबाट पैसा हाल्न मिल्ने, घर या खानेपानीमा आउन नपर्ने, अहिलेको चाहिँ सुविधालाई प्रयोग गर्ने तरिकाले अगाडि बढ्नेछ भन्दै र आगामी दिनमा सल्लाहकारहरू यहाँ धेरै चाहिँ अगुवाहरू हाम्रो अभिभावकहरू छुट्नु भएको छ, उहाँहरूलाई पनि बाहिर राख्नुहुन्न, उहाँहरूलाई पनि समेट्ने गरी सल्लाहकार बनाऊ, सामाजिक लेखा परीक्षण बनाऊ र बाँकी अरू कोही चाहिँ निर्माण समिति भनेर बनाऊ, कोहीलाई के अनुगमन समिति भनेर बनाऊ, विभिन्न काम गरेर सबैलाई जिम्मा दिउँ र यो खानेपानीलाई।
केही शब्द दुई शब्द बोल्नु पाउँछु।